ओके, आजको लेसन रहेको छ 40 र 40 लेसनमा रहेको छ फुल्लासोथे खोमो सङ्ह्याङ है त। फुल्लासोथे खोमो सङ्ह्याङ भनेको चाहिँ जुन यो प्लास्टिकको आकार बनाउने एउटा मोल्डिङ प्रक्रिया हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फुल्लासोथे खोमो सङ्ह्याङ है। सो यसको बारेमा चाहिँ आज कुराकानी गर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले योभन्दा अगाडिको मिनिङहरू हेर्नुभएको छैन भने हजुरले 1 देखि 39 सम्मका मिनिङहरू सबै चेकआउट गर्न सक्नुहुनेछ है त। सो फर्स्ट अफ अल अब यो पहिला यो भिडियो मजाले हेर्नुहोला, त्यसपछि अरू भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ है त। बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ खारो। खारो भनेको चौडाइ, सेरो भनेको लम्बाइ। ओके, यो ख्याल गर्नुहोला। खारो भनेको चाहिँ लम्बाइ, सेरो भनेको चाहिँ सरी, खारो चौडाइ, सेरो लम्बाइ है त। खारो चौडाइ, सेरो लम्बाइ, खारो चाहिँ चौडाइ, सेरो लम्बाइ। अनि खाक्को, खाक्को भनेको चाहिँ जुन प्रत्येक देशको, खाक भनेको प्रत्येक भन्ने अर्थ लाग्छ नि हैन। खाक, खाक भनेको हरेक अथवा प्रत्येक भन्ने अर्थ लाग्छ। खाकगुक भनेको देश भइहाल्यो। अनि खाकगुक भनेको चाहिँ जुन प्रत्येक देश अथवा हरेक देश भन्ने अर्थ लाग्छ है त। अनि खम्सा हादा, खम्सा हादा भनेको जाँच गर्नु, चेक जाँच गर्नु, खम्सा हादा है, खम्सा हादा। अनि ह्वागिन हादा, छङ्गम हादा हैन, सबै एउटै हो। ह्वागिन, ह्वागिन हैन। अनि छङ्गम, छङ्गम हादा है। अनि खमुन छमी सेङ्गिदा, खमुन छमी सेङ्गिदा भनेको जुन कालो बिन्दु हुन्छ त्यसलाई देखा पर्नुलाई चाहिँ के भनिन्छ? खमुन छमी सेङ्गिदा भनेको कालो बिन्दु देखा पर्नु। खमुन छमी सेङ्गिदा भनेको कालो बिन्दु देखा पर्नु है त। अनि खमुन छुरी सेङ्गिदा, कालो रेखा चाहिँ देखा पर्नु, छुरी भनेको रेखा है। अनि छम भनेको बिन्दु है, छम भनेको बिन्दु, छुल भनेको रेती, लाइन, डोरी, रेखा सबै अर्थ लाग्छ। खमुन छुरी सेङ्गिदा भनेको कालो रेखा देखा पर्नु। अनि ख्यङयङ उल थोङ हादा, ख्यङयङ उल थोङ हादा भनेको जुन व्यवस्थापनको माध्यमबाट भन्ने अर्थ लाग्छ। ख्यङयङ उल थोङ हादा भनेको व्यवस्थापनको माध्यमबाट। अनि ख्याङजे जगुरो, ख्याङजे जगुरो भनेको आर्थिक रूपमा है। ख्याङजे जगुरो भनेको चाहिँ आर्थिक रूपमा भन्ने अर्थ लाग्छ, ख्याङजे जगुरो। अनि खोगारुल माक्ता, खोगारुल माक्ता भनेको स्रोत सकिन नदिनु, खोगारुल माक्ता। ओके, खोगारुल माक्ता भनेको स्रोत सकिन नदिनु, माक्ता भनेको जाम हुनु, ब्लक हुनु भन्ने अर्थ लाग्छ। अनि यो माक्ता भन्यो भने चाहिँ मौसम सफा हुनु भन्ने अर्थ लाग्छ है। यो माक्ता, अनि यो माक्ता भन्यो भने चाहिँ मौसम सफा हुनु भन्ने अर्थ लाग्छ। अनि त्यसपछि अर्को छ खङ्गु फादा। खङ्गु फादा भनेको चाहिँ आपूर्ति गर्नु भन्ने अर्थ लाग्छ। खङ्गु फादा, खङ्गु फादा भनेको चाहिँ आपूर्ति गर्नु। अनि खुब्ग्य खादा, खुब्ग्य खादा भनेको छिटो अथवा तीव्र गतिमा है त। खुब्ग्य खादा भनेको छिटो अथवा तीव्र। खिरिरुल छेदा, खिरिरुल छेदा भनेको जुन लम्बाइ मापन गर्नु, खिरिरुल छेदा लम्बाइ मापन गर्नु। खिरिरुल छोक्चङ हादा भनेको लम्बाइलाई चाहिँ मापन गर्नु, यो पनि त्यही हो, खिरिरुल छोक्चङ हादा है त। अनि केजिदा, केजिदा अनि केदा पनि अर्थ लाग्छ यसमा। केजिदा, केदा भनेको फुट्नु, बिउजनु भन्ने अर्थ लाग्छ केजिदा। नोरिया खादा भनेको चाहिँ प्रयास गर्नु भइहाल्यो, नोरिया खादा। अनि यसुदा, यसुदा भनेको पनि प्रयास गर्नु है त, यसुदा। अनि नप्ता, नप्ता भनेको हाई हुनु अथवा उच्च हुनु भन्ने अर्थ लाग्छ। यसको विपरीत मिनिङ चाहिँ नात्ता भनेको होचो हुनु हैन, घट्नु भन्ने अर्थ लाग्छ है, नप्ता नात्ता। अनि थेबी आधा, थेबी आधा भनेको तयारी गर्नु भइहाल्यो। अनि छुन्बी भनेको पनि तयारी, ओके, छुन्बी भनेको पनि तयारी, थेबी आधा भनेको पनि तयारी भइहाल्यो। अनि थेउङ आधा, थेउङ आधा भनेको जुन प्रतिक्रिया दिनु अथवा जवाफ दिनुलाई चाहिँ थेउङ आधा भनिन्छ। अब यसको थेदाप भनेको पनि जवाफ उत्तर हुन्छ, उङदाप भनेको पनि रिप्लाई हुन्छ, अनि थाप मात्रै आयो भने पनि जवाफ नै हुन्छ है त। थेदा फादा हैन, उङदाप अनि थाप उत्तरै हो सबै। अनि थाउङ भनेको नि प्रतिक्रिया जवाफ। थोउङ, थोउङ भनेको सहयोग भइहाल्यो। अनि थोप्ता, थोप्ता भनेको चाहिँ सहयोग गर्नु, ओके, थोप्ता सहयोग गर्नु, थोम सहयोग भइहाल्यो। मुगे भनेको तौल, छेदा भनेको नाप्नु, मुगेरुल छेदा भनेको तौललाई नाप्नु, तौल मापन गर्नुलाई चाहिँ के भनिन्छ? मुगेरुल छेदा है। अनि त्यसपछि मुजे हानुरो, मुजे हानुरो भनेको जुन सीमा बिना असीमित रूपमा चाहिँ के भनिन्छ? मुजे हानुरो है। मुजे हानुरो भनेको असीमित रूपमा। अनि फादाए छोरियो, फादाए छोरियो भनेको जुन समुद्रको जार हुन्छ अथवा समुद्रको जुन प्रवाह हुन्छ त्यसलाई चाहिँ फादाए जोरु भनेर भनिन्छ। फादाए जोर्यु भनेको समुद्रको प्रवाह है त। फारम, फारम भनेको चाहिँ हावा भइ नै हाल्यो। फारम भनेको चाहिँ के त? हावा। अनि खङ्गी भनेको पनि हावा हुन्छ, भातको कचौरा पनि हुन्छ यो खङ्गी।
फाङ्सिक, फाङ्सिक भनेको चाहिँ तरिका भइ नै हाल्यो, फाङ्सिक भनेको तरिका। अनि फाङबप, फाङबप भनेको पनि तरिका है त, फाङ्सिक तरिका, फाङबप तरिका। अनि फनिय, फनिय खेल्लिफेसु, फनिय खेल्लिफेसु अथवा खेल्लिफसु भन्यो भने चाहिँ जुन भर्नियर क्यालिपर भनिन्छ, भर्नियर क्यालिपर। फ्यन्वा, फ्यन्वा भनेको परिवर्तन भइहाल्यो। अनि फ्याङग्याङ, फ्याङग्याङ भनेको पनि परिवर्तन है, फ्याङग्याङ भनेको पनि परिवर्तन, फ्यन्वा परिवर्तन। अनि फुदामी थोइदा, फुदामी थोइदा भनेको बोझ बढ्नु अथवा भार हुनु हैन, फुदामी थोइदा, फुदामी थोइदा भनेको बोझ बढ्नु अथवा भार हुनु। अनि फुङ आधा, फुङ आधा भनेको जुन अपेक्षा पुरा गर्नु है, फुङ आधा, फुङ आधा भनेको अपेक्षा पुरा गर्नु। अनि फुल्याङ्गी फाल्सेङ आधा जुन बिग्रेको कुराहरू हुन्छ, बिग्रेको कुराहरूलाई चाहिँ देखा पर्नुलाई चाहिँ के भनिन्छ? फुल्याङ्गी, फुल्याङ भनेको सडेको बिग्रेको सामान हो। अनि फाल्सेङ आधा देखा पर्नु, स्याङ्गिदा पनि देखा पर्नु हैन, स्याङ्गिदा नाथा नाथा उत्पन्न हुनु है। अनि फुल्याङफुङ भनेको जुन बिग्रेको सामान है, फुल्याङफुङ भनेको चाहिँ बिग्रेको सामान। अनि फुल्याङफुमी नाओदा जुन बिग्रेको सामान हुन्छ त्यो चाहिँ देखिनु, देखा पर्नु, फुल्याङफुमी नाओदा। अनि फियुल, फियुल भनेको चाहिँ अनुपात भइहाल्यो, फियुल, फियुल अनुपात। अनि साल्फ्यबोदा, साल्फ्यबोदा भनेको जाँच गर्नु अथवा निहालेर हेर्नु है, साल्फ्यबोदा भनेको जाँच गर्नु अथवा निहालेर हेर्नु। स्याङसान भनेको उत्पादन हो, स्याङसान हादा भनेको चाहिँ उत्पादन गर्नु है त, स्याङसान हादा भनेको उत्पादन गर्नु। सग्यु भनेको जुन पेट्रोलियम पदार्थ हुन्छ त्यसलाई चाहिँ सग्यु भनिन्छ, सग्यु भनेको पेट्रोलियम पदार्थ। अनि सक्थान, सक्थान भनेको कोइला, ओके, सक्थान, सक्थान भनेको चाहिँ कोइला। अनि संयङी थल थोइदा, संयङी थल थोइदा भनेको जुन पूर्ण रूपमा आकारमा आएको हुन्न त्यसलाई चाहिँ के भनिन्छ? संयङी थल थोइदा है, पूर्ण रूपमा आकारमा नआएको। अनि सूर्यक अनेजी, सूर्यक एनर्जी है, सूर्यक एनर्जी भनेको जुन जलविद्युतको ऊर्जा हुन्छ, इनर्जी हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? सूर्यक इनर्जी है, एनर्जी, सरी एनर्जी। त्यसपछि अर्को छ आमुथेना थुसेयो, आमुथेना थुसेयो भनेको जुनसुकै ठाउँमा राख्नुहोस्, आमुथेना थुसेयो जुनसुकै ठाउँमा राख्नुहोस्। अनि आप्रियक भनेको जुन चाप हुन्छ, दबाब हुन्छ, त्यसलाई चाहिँ आप्रियक भनिन्छ हैन। अब यसमा खास आम्न्यक भन्ने उच्चारण हुन्छ, आम्न्यक चाप अथवा दबाब, त्यो मेसिनरी चाप हो। अनि आम्न्यागुल नाच्छुदा, आम्न्यागुल नाच्छुदा भनेको चाप कम गर्नु है त, आम्न्यागुल नाच्छुदा भनेको चाप चाहिँ कम गर्नु, आम्न्यागुल नाच्छुदा। अनि आम्न्यागुल नोफिदा चापलाई बढाउनु, आम्न्यागुल नोफिदा भनेको चापलाई बढाउनु है। अनि अत्ता, अत्ता भनेको पाउनु अथवा प्राप्त गर्नुलाई चाहिँ के भनिन्छ? अत्ता, ओके, अत्ता। अनि यङ ह्याङ, यङ ह्याङ भनेको चाहिँ प्रभाव है त, प्रभाव, यङ ह्याङ भनेको चाहिँ प्रभाव। अनि ओनिन भनेको कारण है, ओनिन भनेको कारण। अनि यङ ह्याङ भनेको प्रभाव है त। अनि ओन्नानहुवा, ओन्नानहुवा भनेको जुन तातो कोठा हुन्छ अथवा तातो हुने ग्लोबल वार्मिङ भनिन्छ नि हामीले। अनि ओनानहुवा, ओन्नानहुवा भनेको तातो हुने है त। अनि ओन्दो, ओन्दो भनेको चाहिँ तापक्रम भइ नै हाल्यो, ओन्दो भनेको तापक्रम। ओन्दोरुल नाच्छुदा भनेको तापक्रम कम हुनु, घट्नु, ओन्दोरुल नाच्छुदा, नात्ता। अनि ओन्दोरुल नोफिदा, नोप्ताबाट आएको है, ओन्दोरुल नोफिदा भनेको जुन तापक्रम बढ्नु, बढाउनु, बढिनु। अनि ओन्दोरुल छोजरादा भनेको तापक्रम चाहिँ लेभलमा आउनु हैन, तापक्रम मिल्नु भन्ने अर्थ लाग्छ, ओन्दोरुल छोजरादा। अनि अर्को छ ओन्सिल खासु, जुन हरितगृह ग्यास हुन्छ त्यसलाई चाहिँ ओन्सिल खासु भनेर भनिन्छ, ओन्सिल खासु है, हरितगृह ग्यास। अनि वानछुङ्गे, वानछुङ्जे भनेको जुन झट्का कम गर्ने पदार्थ हुन्छ, झट्का कम दिने सामान हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? वानछुङ्जे, वानछुङ्जे झट्का कम गर्ने पदार्थ है। उन्याङ फियोङ, उन्याङ आधा भनेको सञ्चालन गर्नु, छाक्तोङ आधा पनि हुन्छ। अनि उन्याङ फियोङ भनेको सञ्चालन लागत है त। अनि वनिन भनेको कारण भइहाल्यो, वनिन भनेको कारण। अनि वानजेर्यो, वानजेर्यो छेर्यो भनेको सामग्री हुन्छ। अनि वानजेर्यो भनेको जुन कच्चा पदार्थ हुन्छ त्यसलाई चाहिँ वानजेरो हैन, वानजेरो। अनि इसाङ्गी इत्ता, इसाङ्गी इत्ता भनेको असामान्य हुनु है त, इसाङ्गी इत्ता, इसाङ्गी इत्ता भनेको असामान्य हुनु, केही असामान्य भइहाल्यो। छा, छा भनेको चाहिँ जुन रुलर स्केल भइहाल्यो, छा, छा भनेको चाहिँ रुलर अथवा स्केल भयो। अनि त्यसपछि अर्को छ छावन, छावन भनेको जुन प्राकृतिक स्रोत अथवा स्वयंसेवा भन्ने अर्थ लाग्छ त्यसलाई चाहिँ छावन भनेर भनिन्छ। छावन भनेको प्राकृतिक स्रोत अथवा स्वयंसेवा।
अनि त्यसपछि अर्को छ छाक्तङोल छोङजी आधा। छाक्तङोल छोङजी आधा भनेको जुन सञ्चालनमा रोक्नुलाई चाहिँ के भनिन्छ? छाक्तङोल छोङजी आधा। ओके, छाक्तङोल छोङजी आधा भनेको सञ्चालन रोक्नु भन्ने अर्थ लाग्छ। अनि छाङजम, छाङजम भनेको चाहिँ फाइदा है त। छाङजम भनेको फाइदा, अनि इक भन्यो भने पनि फाइदा हुन्छ है, यो ख्याल गर्नुहोला। इक भन्यो भने फाइदा हुन्छ, अनि छाङजम भन्यो भने पनि फाइदा हुन्छ। अनि त्यसपछि अर्को छ छेसेङ एनर्जी। छेसेङ इनर्जी भनेको जुन पुनः उत्पादक क्षेत्र हुन्छ, पुनः उत्पादकको ऊर्जा हुन्छ, इनर्जी हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? छेसेङ एनर्जी है। छेसेङ एनर्जी भनेको पुनः उत्पादक ऊर्जा है त। अनि त्यसपछि छथान्सो, छथान्सो भनेको जुन कार्बन हुन्छ, छथान्सो कम, त्यो कार्बन कम हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? छथान्सो। अनि त्यसपछि छन्जा छौल, छन्जा छौल भनेको जुन डिजिटल तराजु हुन्छ त्यसलाई चाहिँ छन्जा छौल भनेर भनिन्छ। छन्जा छौल भनेको डिजिटल तराजु है त। अनि छप्सी छौल, छप्सी छौल भन्यो भने जुन तौल मापन गर्ने प्लेटफर्म तराजु हुन्छ त्यसलाई चाहिँ छप्सी छौल भनेर भनिन्छ। छप्सी छौल भनेको जुन तौल मापन गर्ने तराजु प्लेटफर्म है त। अनि छङछेक, छङछेक भनेको नीति नियम है। छङछेक भनेको नीति नियम। छिङछेक भनेको आफन्त अथवा कामदार भन्ने अर्थ लाग्छ है। आफन्त, कामदार होइन, आफन्त भन्ने अर्थ लाग्छ छिङछेक। अनि छेफुम, छेफुम भनेको उत्पादित सामान है त। छेफुम भनेको उत्पादित सामान। अनि छेफुम फुल्याङ, छेफुम फुल्याङ भनेको जुन सामान उत्पादित सामान चाहिँ बिग्रेको सामान भनिन्छ छेफुम फुल्याङ। अनि छोजरादा, छोजरादा भनेको जुन समायोजन गर्नु अथवा मिलाउनु भन्ने अर्थ लाग्छ छोजरादा। छोजरादा भनेको मिलाउनु, समायोजन गर्नु। अनि छोछी, छोछी भनेको कदम उपाय कार्यवाही भनिन्छ। छोछी, छोछी भनेको कदम उपाय कार्यवाही। अनि छोछिरोल छुइयादा, छोछिरोल छुइयादा भनेको कदम चाल्नु अथवा नियमको कार्यान्वयन गर्नुलाई चाहिँ के भनिन्छ? छोछिरोल छुइयादा है। छोछिरोल छुइयादा नियमको कार्यान्वयन गर्नु। अनि छुफमिन, छुफमिन भनेको जुन के त मुख्य दोषी, मुख्य अपराधी है त। छुफमिन, छुफमिन, छुबमिन हैन, छुबमिन, छुफमिन मुख्य दोषी, मुख्य अपराधी। अनि छुल्चा, छुल्चा भनेको टेप मेजर है त, टेप मेजर छुल्चा। अनि छुङन्याङ, छुङन्याङ भनेको तौल अथवा वजन है त। छुङन्याङ भनेको चाहिँ के त तौल वजन। छुङजी हादा, छुङजी हादा भनेको चाहिँ रोक्नु है। छुङजी हादा भनेको रोक्नु भइहाल्यो। अनि छिगु, छिगु नेबुएयल, छिगु नेबुएयल भनेको जुन पृथ्वीको आन्तरिक ताप हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? छिगु नेबुएयल है, पृथ्वीको आन्तरिक ताप। त्यसपछि छिसोक, छिसोक भनेको जुन चलिरहनु, निरन्तर जारी राख्नु, त्यसलाई चाहिँ छिसोक भनिन्छ, चलिरहनु, निरन्तर जारी राख्नु। अनि छमगाजे, छमगाजे भनेको थप पदार्थ, छमगाजे भनेको चाहिँ थप पदार्थ। छमगाजे फियुल, छमगाजे फियुल भनेको जुन थप पदार्थको अनुपात है त। छमगाजे फियुल भनेको थप पदार्थको अनुपात। अनि छोगी सल्छी फियोङ, छोगी सल्छी फियोङ भनेको प्रारम्भिक स्थापनाको लागत है, प्रारम्भिक स्थापनाको लागत छोगी सल्छी फियोङ हैन। अनि छोइसो वा हादा, छोइसो वा हादा भनेको जुन कम भन्दा कम हुनु, न्यूनतम बनाउनुलाई चाहिँ के भनिन्छ? छोइसो वा हादा, छोइसो वा हादा है। अनि त्यसपछि छुलबारासिदा, छुलबारासिदा भनेको प्रस्थान गर्नु, छुलबारादा छुलबारासिदा एउटै हो। अनि छुक्चङ हादा भनेको मापन गर्नु भइहाल्यो, छेदा पनि हुन्छ यसमा, छुक्चङ हादा छेदा। अनि त्यसपछि अर्को छ छिन्वाङ्ग्यङ एनर्जी, छिन्वाङ्ग्यङ एनर्जी भनेको जुन वातावरण मैत्री ऊर्जा हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? छिन्वाङ्ग्यङ एनर्जी है। अनि थान्सोए फेचुल, थान्सोए फेचुल भनेको कार्बन उत्सर्जन, कार्बन उत्सर्जनलाई चाहिँ थान्सोए फेचुल, ओके। अनि थेयाङे फित, थेयाङे फित भनेको सूर्यको प्रकाश हैन, थेयाङे फित भनेको सूर्यको प्रकाश भइहाल्यो। थुइफादा भन्यो भने चाहिँ जुन भित्र हाल्नु अथवा भित्र आउनु भन्ने अर्थ लाग्छ थुइफादा, थुइफादा भनेको भित्र आउनु, भित्र हाल्नु हैन। अनि फाग्वा वा खिहु फ्यनवा हैन, अब यो विनाश र जलवायु परिवर्तन है। फाग्वा वा खिहु फ्यनवा भनेको जुन विनाश र जलवायु परिवर्तन हुन्छ। अनि फादो भनेको चाहिँ छाल भइहाल्यो हैन, फादो भनेको छाल। फ्योम्यन, फ्योम्यन भनेको सतह है त, फ्योम्यन भनेको चाहिँ सतह। फुलासुती खोमु सङ्ह्याङ जुन प्लास्टिक र रबरको मोल्डिङ हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फुलासुती खोमु सङ्ह्याङ, ओके। अनि त्यसपछि अर्को छ उनापमित छुक्चङ है त। उनापमित छुक्चङ भनेको जुन मिश्रण र मापन है, होनहाप मित छुक्चङ। ओके, अनि होनाप्की, होनाप्की भनेको मिश्रण गर्ने मेसिन है। होनाप्की भनेको मिश्रण गर्ने मेसिन। होनाफादा भनेको मिश्रण गर्नु भइहाल्यो। होनाफादा भनेको मिश्रण गर्नु। अनि वासक यल्यो, वासक यल्यो भनेको जुन चाहिँ जीवाश्म इन्धन, जीवाश्म इन्धन। अनि ह्वाङ्ग्यङे माछी हादा, ह्वाङ्ग्यङे मिची हादा भनेको जुन वातावरणमा प्रभाव पार्नलाई चाहिँ के भनिन्छ? ह्वाङ्ग्यङे मिची हादा है। अनि वार्योङ हादा भनेको प्रयोग गर्नु, उपयोग गर्नु भइहाल्यो। इयोङ हादा, सायोङ हादा, सुदा सबै लाग्छ यसमा। अनि हुइदा, हुइदा भनेको जुन बाङ्गिनु, झुकाउनु, मोड्नु, लचकिलो बनाउनु, लचकदार बनाउनु, हुइदा। हुइदा भनेको बाङ्गिनु, झुकाउनु, मोड्नु, लचकिलो, लचकदार बनाउनु। अनि हुरुमुल वार्यङ आदा, हुरुमुल वार्यङ आदा भनेको जुन प्रवाह उपयोग गर्नुलाई चाहिँ के भनिन्छ? हुरुमुल वार्यङ आदा। ओके, हुरुमुल वार्यङ आदा भनेको चाहिँ प्रवाह उपयोग गर्नु है त। सो आजको भिडियोमा रहेर जति पनि यो 40 लेसनमा रहेका मिनिङहरू थिए, वर्ड मिनिङको बारेमा हजुरलाई मैले बुझाइसकेको छु। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि पहिला चाहिँ हजुरले यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, नोट गर्नुहोला, मजाले पढ्नुहोला। त्यसपछि 1 देखि 39 सम्मको मिनिङहरू हजुरले चेकआउट गर्नुहोला अनि मजाले नोट गरेर पढ्नुहोला। सबैजनालाई त्यति नै भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो सबैजनालाई बाई बाई।